ल एक गाडी त पठाइयो। हाम्रो साली आइन् भात बोकेर खाजा लिएर आएछिन्। डल्लुमा के हो? ल छिटो खा छिटो, अब काम गर्नुपर्छ फेरि।
आस पास तेरे जो मंडराए
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। बिहानको ट्याक्क 8 बज्यो अहिले, नास्ता पानी खाएर बसेको, बस्दा बस्दै 8 बज्यो, घाम ताप्दा ताप्दै 8 बज्यो। अब चाहिँ आज चाहिँ पराल बाँध्न जाने हो, आज मेलामा जाने हो पराल बाँध्न। हाम्रो ससुराहरूले पराल बाँध्ने अरे, म रूपा बहिनी भएर तिनजना भएर जाने हो मेलामा चाहिँ। अब कतिखेर हुन्छ है मेलामा जान्छ, अब घाँस लिएर आउनु पर्यो पहिला, घाँस लिएर आएर दाना पानी दिएर भ्याएर अनि मेलामा जाने। पराल बाँध्ने सिजन भइसकेको छ, थाहा नै भएन कहिले भयो भयो। हामी त घरै बस्दा बस्दा धान पनि काटेछन्, ठटाएछन् पनि, पराल बाँध्ने टाइम पनि भइसक्यो। अझै हाम्रो पराल बाँध्न बाँकी नै छ, कहिले बाँध्ने हामीले चाहिँ पराल थाहा नै छैन अझै। हाम्रो त अलिकति छ पराल त छ नि त, थोरै पराल छ, पुग्छ एक महिना जस्तोलाई पुग्छ। अनि त्यहाँबाट पछि फेरि पराल चाहिन्छ, अब घाँस हुँदैन कतै पनि, घाँस काट्न हिँड्नु हो ठुलियामा चाहिँ। अब हामी पनि जाने घाँस काट्न। गर्नु जाम है, जाम आज पराल बाँध्न एकछिन, पराल बाँध्न जाम एकछिन, उम्लोकोट घाँस काटेर आयो एकछिन जाम, एक घन्टा जस्तो गरम। अरू कोही छैनन् भने त गर्नु लाने हो, अरू कोही छैन यहाँ मान्छे। त्यहाँ गर्नु छ नि, हामी छौँ, गर्नुलाई भन्नुपर्छ यताउता हिँड्दाखेरि गर्नुलाई लिएर हिँड्नुपर्छ। तर गर्नुलाई घुमाउनु लिएर जान्छ भने जङ्गल जङ्गल हाल्छन् जहिले पनि। राम्रो बाटो देख्दै देखेको छैन कुनै गर्नुले, जहिले भयो जङ्गलभित्र गइसक्छ। जे होस् गर्नु छ नि, यस्तो रमाइलो छ, त्यो हल्ला गर्छन् यताउता। अझै दाना पानी दिएर भ्याएको छैन तिनीहरूले फेरि। यो आयो एउटा डुलुवा, बिहानभरि डुलो उठेदेखिबाट माथि गएको बल्ल आयो। हाँ रोटी खान्छ खान्नस्? खान्छु। कहाँ डुलेको त बिहान हाल?
ततार दिनु है।
जा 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 रोटी खा छिटो। यो त यसलाई लाने होइन नि घाँस काट्न।
यसलाई कसले दिन्छ? उर्मिला जानुभएको छ नि, तपाईँले दिनु।
हाँ
उर्मिला जानुभयो, म चुनाव कहाँ बस्नु।
बिट्टुले चाहिँ खान्छ रोटी र दुध, यसरी टुक्रा टुक्रा बनाएर। फेरि 8-10 भइसकेको छ, 10 मिनट त फेरि भुलेछ, अझ जानुपर्छ घाँस काट्न। अरू बा हिँडै, मोबाइल कति हेरेर बसेको, हिँड हिँड उठ। ल हामी चाहिँ हिँड्यो मेला, दानासाना दिएर खानासाना खाएर अब चाहिँ पराल बाँध्न हिँडेको मेलामा। तर घाँस काटेर जाने हो, भारी घाँस काटेर बाटोमा राखेर जाने, बेलुका आउँदा घाँस बोकेर आउने हो। के गर्ने, गर्नै पर्ने, मेलो गर्नै पर्छ, परालहरू सबैले राख्नै पर्छ। पराल नराख्ने नि अब फेरि 1-2 महिनापछि घाँस पाइन्न, पराल जम्मा गरेर राख्नुपर्छ गाईलाई। म रूपा उर्मिला तिनजना भएर हिँडिएछ, अझै गर्नु पनि आउँदैछन्, कतिखेर आइपुग्छन् गर्नु। ल घाँस चाहिँ यहाँ काट्ने हो ल पाखामा, अनि ल र पारिराख्ने हो उहाँ माथि, अनि जाने हो पराल बाँध्न उता फेरि
त्यहीँ गएको नि हामीले घाँस मजाको रहेछ कि।
उहाँ जाने हो पराल बाँध्न। ल एकन भारी घाँस पुऱ्याइयो, उर्मिलाहरूलाई पारी काटेँ, मैले चाहिँ यहाँ काटेँ। अनि बेलुका आउँदाखेरि बोकेर लिएर जाने हो, अब चाहिँ जानुपर्छ। तिनीहरू अझै आएन, तिनीहरूलाई कुरेर बसेको, मैले चाहिँ पुऱ्याएँ। अब बेलुका आउँदाखेरि नाम्लामा हालेर लिएर जाने हो। यिनीहरू पनि आइपुग्यो घाँस काटेर। कहाँ पुऱ्यायो, कहाँ राख्यो?
त्यही त्यो एक दिन हजुर र मैले घाँस काटेर बडिङ गाडीमा लग्थ्यौँ है, त्यही हो, त्यही राखेको छ।
ल नाम्लो लुकायो नि त यतै, नाम्लो लुकायो यतै। ल हिँड, के हो त्यसमा? पराल बाँध्ने ठाउँमा त आइयो, गाडी त सब मान्छे छैन नि क्या, बा एउटा मुठो नि मान्छे छैन, गाडी ल्याएर उभै छैन त। के न के भयो अरे गाडी? गर्नु भ्याउ पराल बाँधेर गाडी लगाइयो भएछ।
मुंडे सब डैपर लगदे।
ल एक गाडी त पठाइयो। ल चिया खाने टाइम भयो, दुईवटा मुठा पराल बाँध्नु नि चिया खाने टाइम भएछ आज। गर्नु हो धेरै आत्तिन्छ चिया खान त, तातो त तताएको होला नि त, चिया त खानुपर्छ, ठन्डा छ नि त।
गिलास खै त?
यहाँ छ त चन्द्र खाइ छु भयो। ल बल्ल बल्ल खेतालाहरू चाहिँ काम गर्न लागेको कि खै गर्छ कति गर्छ नै, हेरमै यहाँ बसेर म चाहिँ।
गाल वाल तेरे सुर्ख गुलाबी लगदे ने एप्पल वर्गे। आस पास तेरे जो मंडराए मुंडे सब डैपर लगदे। ठंडी कर दे धड़कन सबकी कर दे दिल नू फ्री।
हाम्रो साली आइन् भात बोकेर खाजा लिएर आएछिन्। डल्लुमा के हो?
गल्लोमा डाल। भात खान पऱ्यो। एक ट्रिप गइसक्यो, अब एक ट्रिप, अब एक ट्रिप लास्ट छ, दुई ट्रिप छ अझै।
ਵਿੰਟਰ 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 ਵਰਗੀ ਕੁੜੀ ਏ ਮੇਰੀ, ਵਿੰਟਰ ਵਰਗੀ, ਵਿੰਟਰ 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 ਵਰਗੀ ਕੁੜੀ ਏ ਮੇਰੀ, ਵਿੰਟਰ ਵਰਗੀ ਸਰਦੀ।
ल छिटो खा छिटो, अब काम गर्नुपर्छ फेरि।
बाबा
धेरै खायो अहिले भर्खरै 11-12 बजे खाएर आएको न, अनि फेरि 1-2 बजे भात खाइसकेको छ।
भरे आएको मैले।
किन यति खाएको? चामल नयाँ चामल पाइन्छ भनेर,
होइन, काम गर्न सकिन्न,
घरको चामल खान पाइन्छ भनेर।
काम गर्न सकिन्न धेरै भात खायो भने।
मन्जुल त खाएर आएको नि घरै। अँ खाने हो, पस्किदिनु पर्छ, सक्छ पसेर खान।
ਸਰਦੀ ਵਰਗੀ ਕੁੜੀ ਏ ਮੇਰੀ ਚੰਡੀਗੜ੍ਹ ਕੀ, ਵਿੰਟਰ ਵਿੰਟਰ ਵਿੰਟਰ
ल ट्याक्क 4:30 भयो, अब भइसक्यो, आधा घन्टा भइन्छ। ल ल तन्का तन्का भइसक्यो भइसक्यो।
ਵਰਗੀ ਕੁੜੀ ਏ ਮੇਰੀ, ਕੁੜੀ ਏ ਮੇਰੀ ਵਿੰਟਰ ਵਰਗੀ। ਵੇਖੇ ਨਾ ਮੁੜ ਕੇ ਦਿਲ ਕਿਤਨੇ ਟੁੱਟਦੇ, ਫੀਲਿੰਗ ਕੀ ਨਦੀਆਂ ਮੈਂ ਉਂਗਲੀ ਡੁਬਾ ਕੇ ਬਰਫ਼ ਬਣਾ ਦੇ। ਮੈਂ ਇਸ ਤੇ ਮਰਦਾ, ਹਾਂਜੀ ਹਾਂਜੀ ਕਰਦਾ, ਦੇਖੇ ਬਸ ਘੂਰ ਕੇ ਮੁਝਕੋ ਦੂਰ ਸੇ ਐਸੇ ਲਿਫਟ ਹੀ ਨਾ।
ओ गर्नु हिँड अब जाऊँ, जाऊँ हिँड तिम्रो म यहाँ भ्याउँछ नि अब त। ल हामी चाहिँ कामसाम भ्याएर हिँडेको 5 बज्न थाल्यो। अब एकछिनमा बच्चा पनि अँध्यारो हुन्छ। अब घाँस लिएर जाने, बिहान घाँस काटेर राखेछ, घाँस लिएर जान पऱ्यो। यहाँबाट धरम गर्नु, घाँस लिएर जान पऱ्यो। बिहान घाँस काटेर राखेछ, घाँस लिएर जाने हो, दाना पानी दिने हो, गाई दुने हो, अनि घुत्रुक्क भात खाने हो, घुत्रुक्क सुत्ने हो गर्नु। यस्तो छ गाउँघरको जीवन। सबै पर गाई धान काटेर भ्याएछन्, अब पराल बाँध्न छ बाँकी। अब हाम्रो पराल कहिले बाँध्ने हो थाहा नै छैन। ल यहाँ आएर घाँस हालियो, अब कुन भारी सबै घाँस लिएर जाने हो। भारी पनि कत्रा कत्रा छन् फेरि। गनुको भारी मस्त रहेछ गनुको भारी त। ल आज बिट्टु एक्लै घरमा सब छोडेर गयो नि बिट्टुलाई। खोइ सकिन्छ निकाल्ने त? सकिन्छ। ल ल मैले चाहिँ कामसाम पनि भ्याएँ सबै कुरो, नुहाइधुवाइ गरेर भ्याएँ सब भर्खर। अहिले ट्याक्क 7 बजेर 15 मिनट गएछ। सबैजना खाना खाना गइसक्यो। अब मेरो पालो खाना खान जाने। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नुहुन्न। बाई।